एक कुरा डाक्टर जस्तै रबि, बालेन, हर्क, अब बिचमा हजुर जस्ता व्यक्ति, कुलमान घिसिङ जस्ता व्यक्ति मिलेदेखि हुन्थ्यो कि भन्ने थियो नि, त्यो कता हरायो?
होइन, म यहीँबाट आह्वान गर्छु, मिल्नु न त। नेता को हुने हो, को हुने हो हुनु, आइडियोलोजी चाहिँ म दिन्छु, दौडधुप नेतृत्व मन्त्री प्रधानमन्त्री तिमीहरू नै हुनु, तर मिल्नु न त हामी, ल मिल्नु। मैले ल सार्वजनिक रूपमा यहीँ आह्वान गरेँ, ल मिल्नु, हामी कहाँ आउनुपर्ने हो मलाई खबर गर्नु, म आउँछु। यसको लागि आइडियोलोजी चाहिने कुरा म त्यो आइडियोलोजी प्रतिपाद गर्छु। मन्त्री तिमीहरू नै हो, प्रधानमन्त्री तिमीहरू, जम्मै तिमीहरू हो, तल मिल्नु न त ल। त्यसो भने।
डाक्टर साहब आज खुलेर बोल्नुभयो, उहाँले नेतृत्व गर्यो भने म पनि जान्छु, तर उहाँले सबैलाई मिलाउन सक्नुहुन्छ, उहाँले मिलाउनै पर्छ।
बोल मजाले।
अहिले त बालेन शाहलाई पनि पऱ्यो नि। अब त मैले भनेको थिएँ नि बालेनजी ढुङ्गा पनि बोल्ने बेला भयो, ल बोल्नुहोस्। हेर्नुहोस् त अहिले बालेन शाहलाई पनि काँधमा हालेकै हो मैले, हर्क साम्पाङलाई पनि काँधमा हालेकै हो, काँध गलेको छैन फेरि मेरो। रबि लामिछानेलाई हालिराखेकै छु, कुलमान घिसिङलाई हालेकै हो, लट्ठी खाएकै हो। अहिले पनि जाडो महिनामा यो हात झमझम गर्छ। जस्तो तपाईँले नाम लिनुभयो डाक्टर सुरेन्द्र केसीलाई मैले पनि भनेको उहाँलाई, डाक्टर साहबलाई हिजो मात्रै भनेको मैले डाक्टर साहबलाई, डाक्टर साहब तपाईँले नेतृत्व गर्नु पऱ्यो।
आज उहाँले आह्वान गर्नुभयो
अब
सन्दुक, रोहित, हरिओम साझा र सारालाई चाहिँ एक भएदेखि एउटा राम्रो हुन्थ्यो भन्ने आशामा आज हामीले डाक्टर सुरेन्द्र केसीसँग कुरा गर्दा उहाँले के भन्नुभएको छ भने यी सबैजनाले मैले लिएका नाम मिलेर आउँ, म पनि मिल्न तयार छु, नेतृत्व जसले गरे नै हुन्छ भन्ने कुरा गर्न थाल्नुभयो उहाँले पनि, नभए अरू उपाय छैन भन्ने कुरा आयो। यो आवश्यकता हो, तपाईँले भनिदिनुहोस् अन्त।
हेर्नुहोस्, डे फर्स्टदेखि नै जब बालेन शाह निर्वाचित भएर आए, बालेन शाहलाई पनि काँधमा हालेकै हो मैले, हर्क साम्पाङलाई पनि काँधमा हालेकै हो, काँध गलेको छैन फेरि मेरो। रबि लामिछानेलाई हालिराखेकै छु, हेर्नुहोस्, कुलमान घिसिङलाई हालेकै हो, लट्ठी खाएकै हो। अहिले पनि जाडो महिनामा यो हात झमझम गर्छ। हेर्नुहोस्, त्यो कटबासको लट्ठीले प्रहरीले त फेरि यसरी हान्दो रहेछ, दुई हातले बटारेर। हेर्नुहोस्, अनि सन्दुक रोहित, महावीर पुन, प्रेम सन्जेल, सागर ढकाल छ नि फिगर। जस्तो तपाईँले नाम लिनुभयो डाक्टर सुरेन्द्र केसीलाई मैले पनि भनेको उहाँलाई, डाक्टर साहबलाई हिजो मात्रै भनेको मैले डाक्टर साहबलाई, डाक्टर साहब तपाईँले नेतृत्व गर्नु पऱ्यो।
आज उहाँले आह्वान गर्नुभयो,
अब तपाईँले नेतृत्व गर्नुभयो भने सबैजना तपाईँको नेतृत्वमा आउँछन्। हेर्नुहोस्, डाक्टर साहब आज खुलेर बोल्नुभयो, उहाँले नेतृत्व गर्यो भने म पनि जान्छु, तर उहाँले सबैलाई मिलाउन सक्नुहुन्छ, उहाँले मिलाउनै पर्छ।
बोल मजाले।
किन भन्दा उनी भनेको डाक्टर साहब भनेको डाक्टर सुरेन्द्र केसी भनेको चाहिँ सबैको गुरु हो, राजनीतिक गुरु हो नि। ओली प्रचण्ड शेरबहादुरको पनि राजनीतिक गुरु हो उहाँ त, राजनीति शास्त्रमा पिएचडी गरेको मान्छे। हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन चाहिँ तपाईँको चाहिँ पिएचडी गरेको मान्छे। त्यस कारणले गर्दाखेरि हो अब यसरी आउनु पऱ्यो कि हिम्मत गरेर डाक्टर साहबले जे गर्नुभयो आज चाहिँ ठिक गर्नुभयो, अब मिल्न पऱ्यो।
मिल्न सक्नु पर्यो भन्नुभएको छ।
हामीले पनि भनिरहेको छौँ, पञ्चपाण्डव भनेको थिएँ नि त मैले जहिले पनि, पञ्चपाण्डव मिल्यो भने 100 भाइ कौरवको केही लाग्दैन। पाँचवटा औँला, एक एकवटा औँला चाहिँ तपाईँको चाहिँ भयो भने पो अलिक गाह्रो पर्छ त। पाँचवटा औँलालाई घडाप्प मुठी कस्न सक्यो भने त एउटा बल तागत त आउँछ नि, एक त भन्ने हुन्छ नि, एक झड्का त। त्यस कारण त हो, अब रविले पनि मान्ने, कुलमान घिसिङले पनि मान्ने, बालेन शाहले पनि मान्ने, महावीर पुन, सन्दुक रोहित, हर्क साम्पाङ सबैले मान्ने साझा पात्र भनेको डाक्टर सुरेन्द्र केसी हो।
हर्क साम्पाङ
अब उहाँले हिम्मत गर्नुभयो भने नि 84मा यस्तो धक्का आउँछ, यस्तो धक्का आउँछ, यस्तो सुनामी आउँछ राजनीति कि दुई तिहाईको सरकार आउँछ, दुई तिहाई आउँछ, दुई तिहाई।
त्यही भन्नुभयो उहाँले, त्यही भन्नुभयो।
तपाईँ त्यति मात्रै होइन, उहाँले नेतृत्व गर्यो भने विदेशबाट टाउको गनेर 25 लाख युवाहरू फर्किन्छन् मत हाल्नलाई, टाउको गनेर युरोप अमेरिकाबाट समेत 25 लाख युवाहरू। डाक्टर सुरेन्द्र केसीजी उहाँले चाहिँ आधा विश्व त घुमिसक्नु भएको छ। हेर्नुहोस्, त्यो नेपालीको मायाले होइन त, उहाँहरू सबै आउनुहुन्छ मत हाल्नलाई। यदि डाक्टर सुरेन्द्र केसीज्यूले नेतृत्व गर्नुभयो र सबैलाई मिलाउनु भयो भन्ने म्यासेज गयो भने एउटा माहौलै अर्कै हुन्छ नि।
तर उहाँको पीडा के छ भन्दा उहाँले भन्नुभयो, तपाईँले भने जस्तै रबि लामिछानेलाई कहाँ थाप्नु, बालेन शाहलाई थाप्नु, हर्क साम्पाङ थाप्नु, कुलमान घिसिङलाई थाप्यो, तर कहिले पनि केही गरौँ भनेर एउटा कप चिया खाना मिटिङ गर्न सकेन, यो मिल्दै मिल्दैन, किन यो यस्तो भइरहेछ भन्ने उहाँको आरोप छ।
अनि यो यस्तो छ, अब यस्तो छ, यसमा यसो नभन्नु, कति बेला म मिलाउन सक्छु।
हो, सबैजना मिल्ने स्थिति आयो नि त यहाँ।
हेर्नुहोस्, कति बेला म मिलाउन सक्छु। हेर्नुहोस्, कतिपय डाक्टर साहबले मिलाउन सक्नुहुन्छ, अनि दुई तिनवटा शक्ति, चार पाँचवटा शक्ति मिलिसकेपछि अरू मिल्न आउँछन्, आफै आफै पनि मिल्न आउँछन्। अब हामी पनि मिल्न पऱ्यो। र राष्ट्रियता र राष्ट्र, नेसन फर्स्ट भन्ने हाम्रो एजेन्डा एउटा मात्रै, पहिला नेसन फर्स्ट, त्यस पछाडि एगेन्स्ट करप्सन भन्ने, नेसन फर्स्ट एगेन्स्ट करप्सन। हेर्नुहोस्, भ्रष्टाचारको विरुद्धमा राष्ट्र पहिलो र भ्रष्टाचारको विरुद्धमा।
अमेरिकाले अमेरिका is the first भन्छ, भारतले चाहिँ हाम्रा भारत महान है भन्छ, अनि हामीले चाहिँ हाम्रो देश हाम्रो गौरव भन्न नपाउने, हाम्रो नेसन फर्स्ट भन्न नपाउने। त्यस कारणले गर्दाखेरि यहाँ हेर्नुहोस्, पैसाको पनि दुःख हुँदैन निर्वाचन लड्नको निमित्त, पैसै चाहिँदैन। उहाँहरू मिलिदिनु भयो भने र नेतृत्व यसरी भयो भने पैसै चाहिँदैन के। हेर्नुहोस्, र मतदाता पनि यसरी उत्साहित भएर आउँछन्। हेर्नुहोस्, प्लेन चढेर आउँछन् क्या, प्लेन चढेर भने कस्तो कुरा हुन्छ तपाईँ, प्लेन चढेर मतदाता आउँछन् क्या भोट हाल्नलाई विदेशबाट, प्लेन चढेर भने 20-22 वर्ष, 25 वर्ष, 30-40 वर्ष अमेरिकामा भाँसिएकाहरू पनि मत हाल्न आउँछन् क्या, यदि उहाँले नेतृत्व गर्नुभयो भने।
देश विदेशबाट।
तर हामीले फेरि अलिकति सानो मन बनाउनु हुँदैन, होइन? अब गल्ती कमी कमजोरीहरू भयो होलान्, किन नयाँ छन्, राजनीति चेत छैन, होइन? राजनीति चेत नभएको कारणले गर्दा नयाँहरूले गल्ती कमजोरी गर्न सक्छन्। त्यसले गर्दा उहाँहरूलाई हामीले एकपटकलाई आम माफी पनि दिनुपर्छ, होइन? अब चाहिँ बोलाएनन् भन्दैमा अलिकति मन सानो बनाउनु पनि हुँदैन। नेतृत्व गर्ने मान्छेले उहाँले हिम्मत गरेर नेतृत्व गर्नुभयो भने यो टाढाको कुरा छैन। 82 साल भयो, 84 साल आउँदैछ, यो 1.5-2 वर्षको बिचमा छलाङ मार्न सकिन्छ, छलाङै मार्न सकिन्छ, छलाङ मार्न सकिन्छ क्या, छलाङ मार्न सकिन्छ।
उहाँले त्यही भन्नुभयो, सुरुवात गर्ने बेला आयो, अब क्याम्पेन गर्ने बेला आयो।
अब बरु यो तहले चाहिँ तपाईँको चाहिँ अब भाइब दिन थाल्यो भने छलाङ मार्न सकिन्छ। अहिले त बालेन शाहलाई पनि पऱ्यो नि, पऱ्यो परेन हो, पऱ्यो कि परेन बालेन शाहलाई अहिले?
हो, त्यही भन्नुभयो उहाँले।
अब त मैले भनेको थिएँ नि, बालेनजी ढुङ्गा पनि बोल्ने बेला भयो, ल बोल्नुहोस्। हेर्नुहोस् त अहिले अब राजु पाण्डेकै जाहिर त्यो पनि 6 महिना अरे। हेर्नुहोस् त, यस्तो नियम हुन्छ भने क्या, निलम्बन भनेको 10 दिन 15 दिन 1 महिना, 6 महिना एकैचोटि भनेपछि के गर्नु छ उहाँहरूलाई त्यो भित्र 6 महिनाभित्र? हेर्नुहोस्, त्यो देखिएन। अहिले हुँदा हुँदा काठमाडौँ महानगरपालिका बजेट आउन नसक्ने भयो, अनेक अनेक चाहिँ तपाईँको आरोप लगाएर कार्यपालिका बैठक लाग्न नसक्ने, अनेक अनेक आरोप लगाएर अब हेर्नु होला बालेन शाहलाई त्यहीँबाट बिदाई गर्दैछन् यिनीहरूले, बिदाई गर्दैछन्, बिदाई गर्दैछन् भने त्यो गर्दा अब बालेनले नि चेते, एक्लै हुँदैन, वान म्यान आर्मी भएर सकिँदैन क्या यो मुलुकमा, सकिँदैन। अनि हामी यी नयाँ नयाँहरू मिल्नलाई के कुराले रोकेको छ र? उनीहरू सिद्धान्त नमिल्दा त सत्ताको लागि मिले, काङ्ग्रेस र एमाले सत्ता सहकार्य गर्ने दल हो र होइन नि, सिद्धान्तै कहीँ कतै मिल्दैन नि, तर मिले भनिसके पछाडि हामी त के छ र? हामीले त के भनेका छौँ, नेसन फर्स्ट भनेका छौँ, नो करप्सन भनेका छौँ। मिलेन र सबैको, बालेनको नि यही हो, रबिको नि यही हो, डाक्टर साहबको नि यही हो, महावीर पुनको नि यही हो, सन्दुक रुइतको नि यही हो, सागर ढकालदेखि र हर्क साम्पाङको पनि त्यही हो।
हो,
हेर्नुहोस्, त्यस कारण गर्दा यहाँ एकदम केमिस्ट्री मिल्छ। यो टिम बन्ने हो भने हामी जो चाहिँ तपाईँको छ अभियन्तादेखि लिएर राजनीतिक विश्लेषकदेखि लिएर बौद्धिक नागरिक समाज सबै एक ठाउँमा आउँछौँ, यिनीहरू पाखा लाग्छन्। बर्खाको भ्यागुतो जस्तो हुन्छ। सन्तोषजी के कुरा हेर तपाईँले, यिनीहरू त्यो बर्खा महिनाको भ्यागुतो हुन्छ नि, पानी सँगसँगै एकछिन त चाहिँ ढलपल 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 गर्छ, एकछिन पछाडि पानीको हल्काले वात्त हुर्याइदिन्छ, अनि पाखामा चाहिँ त्यो भुँडी पल्टाएर बसिरहेको हुन्छ, त्यसपछि मर्छ, अनि कमिलाले खान्छ। यिनीहरूको राजनीति पनि बर्खाको भ्यागुतो जस्तो हुन्छ, पाखामा जान्छन् के यी तुरामा।
अब सुरुवात गर्ने बेला आयो, अब त्यो
अब सुरुवात गर्ने बेला आयो, यदि गर्ने हो भने साँच्चै भित्रबाट साँच्चै तपाईँको चाहिँ त्यो इन्ट्रेस्ट डिजायर भन्ने हुन्छ नि, भित्रबाट लागेरै अब चाहिँ गर्छु, मनदेखि मन वचन कर्म भन्ने हुन्छ नि, अब चाहिँ गर्ने नै हो, अब म भिडेँ, एकचोटि भिड्ने हो भनेर भिडिने एक बार भनेर चाहिँ तपाईँको लाग्ने हो भने अब बेला भयो, यिनीहरूलाई पाखा लाउन सकिन्छ।
मनैदेखि एक कुरा डाक्टर जस्तै रबि, बालेन, हर्क, अब बिचमा हजुर जस्ता व्यक्ति, कुलमान घिसिङ जस्ता व्यक्ति मिलेदेखि हुन्थ्यो कि भन्ने थियो नि, त्यो कता हरायो?
होइन, म यहीँबाट आह्वान गर्छु, मिल्नु न त। नेता को हुने हो, को हुने हो हुनु, आइडियोलोजी चाहिँ म दिन्छु, दौडधुप नेतृत्व मन्त्री प्रधानमन्त्री तिमीहरू नै हुनु, तर मिल्नु न त हामी ल। कोही एकजनासँग मिल्दै मिल्दैन
त्यो गर्दा हुन्थ्यो कि भन्ने जनताको आश थियो नि त हो।
होइन, त्यो अन्तिम हो त, मिलौँ न त हामी। त्यसो भने म यहीँबाट आह्वान गर्छु, ल मिलौँ। मैले ल सार्वजनिक रूपमा यहीँ आह्वान गरेँ, ल मिलौँ न त, ल
यता सन्दुकलाई पनि यसो छोए, यता हरिवंश आचार्यलाई पनि यसो गरे, यति मिले हुन्थ्यो भन्छन् मान्छे।
अनि ल ठिक छ, म यहीँ आह्वान गर्छु जम्मैलाई, ल ल मिलौँ हामी। कहाँ आउनुपर्ने हो मलाई खबर गर्नु, म आउँछु। यसको लागि आइडियोलोजी चाहिने कुरा म त्यो आइडियोलोजी प्रतिपाद गर्छु। मन्त्री तिमीहरू नै हो, प्रधानमन्त्री तिमीहरू, जम्मै तिमीहरू हो, तल मिलौँ न त ल। त्यसो भने मान्दै नमान्ने
तर यो कुरा अरूले कसैले भन्दैन, फेरि मिलौँ भनेर भन्न सकेका छैनन् नि।
हो, यिनीहरू ठगीमा थिए भन्ने कुरा यहाँबाट बुझिन्छ।
कुलमानले पनि भनेन आखिर अहिलेसम्म।
कुलमा त एकजना कर्मचारी हुन् बिचरा, त्यो भन्ने कुरा पनि थिएन। तर यसो आए हलो एक कप चिया खाउँ बसौँ, के छ कसो छ त, सबैको धर्म हो नि त। त्यति दिनजेल त्यहाँ एमडी भए, एक दिन अब कहाँ कमिसन बुझाउँथे, कोसँग उनको राजनीतिक लाइन थियो, तीसँग उनले हिसाब किताब आदान प्रदान गरे होला, बाँकीलाई त उनले कहिले पनि हलो पनि भनेनन्। सन्दुक रुइतको कुरा पनि यही हो, अरूको कुरा पनि यही हो। नेपालीहरू एकले अर्कालाई मान्दै मान्दैनन्, मिल्दै मिल्दैनन्। अब अहिले त जातीय रोग आइरहेछ, तराई तराईको एकातिर, जनजाति जनजाति एकातिर, अर्को अर्को अर्कातिर, झन् मिल्ने छाँटै छैन। अनि यिनीहरूले गरी खान्छन्, त्यसको फाइदा यिनीहरूलाई भएको हो।
राजावादीको पनि देखिहालियो।
अब राजावादी बिचराको त के कुरा गर्ने, यो त जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। मार्क्सवाद पढेका त यस्ता छन् भने राजावादी भनेको त के हो त? राजावादी भनेको व्यक्तिवादी, सरकार जय जयकार गरेर ढोगेर मन्त्री प्रधानमन्त्री हुने पङ्क्तिलाई नै राजावादी भनिन्छ नेपालमा।
त्यसो डाक्टर साहब अन्तिममा अब विकल्प र जनताको आशा हराए त अब 84 भन्ने कुरामा अब आउने चुनावमा के गर्ने त अब यो त्यसलाई सुधार्नको लागि के
अब सुधार्न त एउटा लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो।
हो?
मैले कतिचोटि भनिसकेँ नि, लाइक माइन्डेडहरू एकदम डेफिनेटली 84मा नियति बदल्न सकिन्छ, डेफिनेटली।
हो
तर हामी मिल्नुपर्छ, मिलौँ न त। ल यिनै रासोपाकै यत्रो यत्रो कुरा गर्छन् होइन, आफ्नो पङ्क्तिभन्दा परकोसँग एक दिन बसेर चिया खाउँ भने त चुनावका बेला हामी सुरेन्द्र केसी जस्तो मान्छे अगाडि बढाउँछौँ भने नि त, जितेर आइसकेपछि सुरेन्द्र केसीको घर कहाँ छ भने त यिनीहरूले।
हो एकदम।
अहिले त्यही विश्वविद्यालयमा मात्रै एउटा राम्रो भिसी मात्रै राखिदिएको भए एउटा कुरा हुन्थ्यो नि त, भने त कहिल्यै बेकार हो। नेपालीहरूमा त्यो मनोवृत्ति आएकै छैन। लाइक माइन्डेडहरू एक ठाउँमा आउँ, हामीलाई जित्नको लागि संसार छ, गुमाउनको लागि त केही पनि छैन नि। मिलौँ हामी, रुइतै आउँ, सन्दु यो हाम्रो कुलमान नै आउँ, महावीर नै आउँ, बालेन नै आउँ, हर्क नै आउँ, आउन त बाबा, नआउने।
बालेन नै आउनु न होइन,
हर्क र बालेन त श्रीतिन नै भइहाले होइन, रुइत र जगमान, रुइत र यो कुलमान, अब उनीहरूको त अलिकति क्रेज पनि छ, किन उनीहरूले काम गरेर देखाएको छ नि त।
इमेज छ।
अब त्यसलाई उनीहरूले चाहिँ श्रीतिनको भन्दा पनि ठुलो पुँजी ठानेका छन्। यो भनेको अहङ्कार हो। जबसम्म अहङ्कार रहन्छ तबसम्म केही पनि गर्न सकिँदैन। अहङ्कार गौतम बुद्धलाई चाहिँ किन मागेको भन्ने कुरा आयो क्या त्यहाँ, उनीहरूले त मागेर खानु पर्थ्यो नि त। त्यसको चाहिँ मतलब के अरे भनेदेखि अहङ्कारलाई चाहिँ समाप्त पार्ने अभिप्राय। माग्ने भनेपछि त माग्ने माग्ने, अरे लाज न घिनको यो मागेर हिँड्छ भनेपछि त त्यो मान्छे त जिउँदै मरेन हो। त्यो अहङ्कार मार्नका लागि गौतम बुद्धले भिक्षुले मागेर खानुपर्छ भन्ने चलन चलाएको अरे। अहिले पनि भिक्षुहरू मागेर खाइरहेछन्। त्यो चाहिँ अहङ्कारलाई तिलाञ्जली दिने नीति अरे क्या बुद्धको। भनेपछि अहङ्कार त्यागौँ न हामी, जनताको लागि सबै कुरा त्यागिदिउँ। तर यहाँ म के हुन्छु, म नेता हुन्छु कि हुन्न, म प्रधानमन्त्री हुन्छु कि हुन्न, म के हुन्छु? यो त एउटा रासोपावालाको एउटाले चाहिँ सुरेन्द्र केसी पनि भन्यो अरे के एउटाले, तिनीहरूको एउटा केन्द्रीय नेताले चाहिँ सुरेन्द्र केसीलाई चाहिँ हाम्रो पार्टीभित्र पनि पस्न, त्यो पार्टी कार्यालयभित्र पनि पस्न दिन्न भन्यो अरे एउटाले। त्यस्तो पूर्वाग्रह लिएर बसेको हुन्छ। त्यसकारण नेपालीहरूको सबभन्दा ठुलो रोग भनेको एकअर्कालाई डाहा गर्ने, द्वेष गर्ने। जबसम्म
अब यतापट्टि आज पनि संसद बस्न सकेन, रासोपाले आफ्नो अडान कायम राखेको छ। अब अरू अलि लचिलो भए पनि गृहमन्त्रीको राजीनामा र अब संसदीय छानबिन समिति नभएसम्म त संसद नचल्ने भन्ने कुरा छ। भिजिट भिसा प्रकरणले वास्तवमा लामो रूप लिँदैछ नि त, यो त के हो कुरो?
अब हेर्नुहोस्, यो पहिलो र अन्तिम शर्त भनेकै, बटम लाइन भनेकै गृहमन्त्रीज्यूको राजीनामा हो।
तर नैतिकता भएको त पहिल्यै दिनुपर्ने थियो नि त, ढिलो भइसक्यो नि त।
हो, त्यही त नैतिकता भएको मान्छे कहाँ नेता हुन्छ क्या यहाँ? जब नैतिकताको खडेरी पर्छ नि त्यो मान्छे राजनीतिमा लाग्छ नि।
तर मिठा कुरा गर्थे।
काङ्ग्रेसभित्रको लेख्न थाल्यो अहिले, हेर्नुहोस्, एमाले भित्रकोले लेखाएको छ, माओवादीभित्रकोले लेखिरहेछ, कस्तो महँगो राइटर भनिरहेछ। हेर्नुहोस् के भने त्यो हामी बुझ्दैनौँ। तर उहाँले त्यत्रो चाहिँ कानुनको विद्यार्थी जस्तो मान्छे, अरूलाई कानुनको अभ्यास चाहिँ तपाईँ सिकाउन पर्ने ठाउँका भएको मान्छेले, त्यत्रो ओहदामा बसेको मान्छेले म पदमा बसिरहँदाखेरि अनुसन्धानलाई प्रभावित हुन्छ, फेरि डिआइजीको सरुवादेखि लिएर अनेक कुरा भइरहेछ, बिहान सरुवा बेलुका फेरि पदस्थापन यस्तो भइरहेछ, झन् मान्छेलाई शङ्का उत्पन्न भइरहेछ होइन। 7-8 लाख चाहिँ बिक्री भइसकेको कुरा छ नेपालीहरू एयरपोर्टबाट होइन। मानव तस्कर जस्तो सङ्गठित अपराध हो त्यो फेरि होइन। हुन त यो पतञ्जलि पनि सङ्गठित अपराध हो, धेरैजना संलग्न छन्, यो पनि सङ्गठित हो। हेर्नुहोस्, यहाँ पनि सम्पत्ति शुद्धिकरण चाहिँ तपाईँ आकर्षित हुनुपर्ने हो। वास्तवमा सम्पत्ति शुद्धिकरण त यहाँ आकर्षित हुनुपर्थ्यो।
हो,
सङ्गठित अपराध, सङ्गठित सम्पत्ति शुद्धिकरण यहाँ हो, रविलाई होइन। हेर्नुहोस्, रबि भिजिट भिसामा आकर्षित हुन्छ, मानव तस्कर, जघन्य अपराध, हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण यहाँ आकर्षित हुन पर्थ्यो, तर उहाँले राजीनामा दिनुभएको छैन। पार्टीले क्लिन चिट दिन्छ, प्रधानमन्त्रीले क्लिन चिट दिनुहुन्छ। हेर्नुहोस्, अनुसन्धान गर्ने निकाय छ, अख्तियार छ, अदालत छ, उहाँहरूले अख्तियार र अदालत समेत टेर्नुहुन्न। हेर्नुहोस्, सत्तापक्ष भए पछाडि त्यो किसिमको उहाँहरूमा त्यो दम्भ, त्यो शक्ति आउँदो रहेछ। अब प्रतिपक्ष बिचरा निरीह हुनुपर्छ, हेर्नुहोस्, निरीह हुनुपर्छ नि। अनि उहाँहरूलाई के कुरा थाहा छैन भने यो बुझबुझाइरहनु भएको छ उहाँहरू, थाहा छैन भन्दा पनि भने पृथ्वी गोलो छ, हामी सधैँको सत्तापक्ष होइन। भोलि 84को निर्वाचनमा साँच्चै नेपाली जनता मासु भातमा बिकेनन् र नेपाली जनताले विवेक प्रयोग गर्यो भने त रासोपै हो नि पहिलो दल भएर आउने। अनि उसलाई अर्को एउटा पार्टीले साथ दिने बित्तिकै यी दुईवटा ठुला पार्टी चाहिँ तपाईँका नेताहरू कहाँ हुन्छ बास भन्नुहोस् त, बुढेसकालमा रियाल चुहाउँदै लट्ठी टेक्दै हेर्नुहोस् कहाँ जानुपर्छ 80, 85, 90 वर्षको उमेरमा। त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो बुझ्नु भएन, क्षणिक फाइदा हेर्नुभयो, क्षणिक रूपमा चाहिँ राजनीतिक तिक्रमबाजी र षड्यन्त्र गर्नुभयो। र षड्यन्त्र र तिक्रमबाजीको राजनीति धेरै दिनसम्म चल्दैन। त्यस कारणले गर्दाखेरि अब अहिले प्रमुख प्रतिपक्ष दलहरूले एक भएर हिजो अस्तिसम्म माओवादी र समाजवादी लत्र्या थियो, हेर्नुहोस् है, समाजवादीको नि अर्कै कुरा आएको थियो, गृहमन्त्रीज्यूले राजीनामा दिन पर्दैन भनिरहेको थियो समाजवादी, विषयवस्तु चाहिँ तपाईँको चाहिँ अब डाइभर्ट भइसक्यो राजेन्द्र पाण्डेले भने।
पर्दैन भनिरहेको थियो त श्रेष्ठले। हो, राजेन्द्र पाण्डे
हेर्नुहोस्, माओवादी पनि त्यस्तो कुरा आइरहेको थियो, हेर्नुहोस् हामी लचक भयौँ एक कदम पछाडि, ल हेर्नुहोस् त्यो भनिरहेको थियो।
हो,
तर आज उहाँहरू चाहिँ जब आफूलाई पऱ्यो नि, जब अग्नि सापकोटामाथि प्रहार भयो, जब माधव नेपालमाथि प्रहार भयो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सबै दल के भए भन्दा पहिलो शर्त गृहमन्त्रीको राजीनामा, दोस्रो शर्त चाहिँ छानबिन आयोग
छानबिन
हुनुपर्ने आखिर यही थियो। मलाई त कता कता राजसभा एक्लो पो पर्छ कि क्या हो, यिनीहरू सबै लटपटेर जान्छन् कि क्या हो, होइन?
हिजो त थियो स्थिति।
स्थिति हिजोसम्म त्यो थियो, हिजो चाहिँ तपाईँको 11-12 बजीसम्म, 12-1 बजीसम्म। तर जब माधव नेपालको प्रकरण आयो त्यस पछाडि यी सबको ओठतालु गल्यो गल्यो हो।
रासोपाको आवश्यकता उनीहरूलाई पनि पर्यो होइन फेरि।
यति बेला राजसभाको आवश्यकता पर्यो। हेर्नुहोस्, वास्तवमा राजसभा रहेछ अडानै नछोडेर बस्ने दल, आफ्नो अडानमा एकदम कटिबद्ध हुने दल त राजसभा रहेछ नि, लत्रेन नि। हेर्नुहोस्, कहीँ कतै लत्रेन, एक्लै भने भिड्छु भनेर अगाडि लाग्यो।
अहिले आएर स्वर्णिमहरूको पनि वास्तवमा यो रासोपामा विभिन्न टिका टिप्पणी उतार चढावका कुरा गर्थे, स्वर्णिम वाग्लेको लाइन ठिकै देखियो, सुविधाहरू अहिले आएर हेर्दा
हेर्नु, तपाईँ हामीले के कुरा बुझ्नुपर्छ भन्दा रासोपा कहीँ कतै पार्टीभित्र त्यो किसिमको चाहिँ टुटफुट हुने अथवा चाहिँ एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ राजनीतिक हिसाबले चाहिँ तपाईँको त्यो चाहिँ सिद्ध्याउन खोज्ने त्यो किसिमको कुनै पनि त्यहाँ रासोपामा देखिया छैन।
म्याच फिक्सिङका कुरा हुन्छ नि त यहाँ पनि।
उनीहरू अहिले एक ढिक्का भएर अगाडि बढेका छन्।
गगन थापा भेटे, यहाँ चाहिँ काङ्ग्रेस नेता भेटे, विश्वप्रकाशको अब के के नै हुन आँट्यो।
होइन, भेटे पनि त उनीहरूले खै त लत्रेनन्। हेर्नुहोस्, भेटे नेपाली काङ्ग्रेसका नेताहरू भेटे, सकिन्छ कि भने अह, तर उनीहरू लत्रेनन् नि, एक्लै भने जुत्छौँ भने रासोपाले। तर यो चाहिँ हो क्या राजनीति चाहिँ हो, देखाए वास्तवमा सोडिमले गगन थापाले एक्ला एक्लै भेटेर मिलाउन खोजेका थिए हिजोको सहयात्री, तर सोडिमले खेल देखाए।
सोडियमले पनि एउटा देखाएको हो यो।
म मान्दिनँ, हेर्नुहोस् हाम्रो पार्टीले मान्दैन। उनले चाहिँ तपाईँको चाहिँ वास्तवमा पोलिटिकल स्ट्यान्ड चाहिँ सोडिम वाग्लेले देखाए, त्यो राजनीतिक चरित्र पनि देखियो। त्यस कारणले गर्दा रासोपा त एक्लै भिड्दै थियो यिनीहरू सबैसँग। हिजो 12 बजीसम्मको घटना हेर्दाखेरि यिनीहरू सबै चाहिँ लटपटेर जाँदै थिए, केले काम गर्यो कुन फ्याक्टरले काम गर्यो थाहा छैन, तर यिनीहरू सब लटपटेर जाँदै थिए। भनेपछि पछाडि अब आज एकजुट भए त्यो राम्रो भयो। र अर्को राम्रो कुरा के भयो भन्दा अब जुनसुकै प्रधानमन्त्री अथवा मन्त्री परिषदको निर्णयमाथि अख्तियारले चाहिँ अब कारवाही गर्न सक्ने परिस्थिति भयो, नजिर बस्यो। हेर्नुहोस्, दुई थरी निर्णय हुन्छ क्या, एउटा मन्त्रालयको मन्त्री स्तरीय हुन्छ, मन्त्री स्तरीय निर्णयमा चाहिँ अख्तियारको प्रवेश हुन्छ नै, पहिलेदेखिको अभ्यास छ। त्यो भनेको यो चाहिँ सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको जस्तै मोहनबहादुर बस्नेत, उनीमाथि अख्तियारले चाहिँ कारवाही गर्यो नि त होइन, टेरामक्समा कि उनलाई चाहिँ अहिले विशेष अदालतमा उनको मुद्दा परेको छ होइन। हो, यो भनेको चाहिँ मन्त्री स्तरीय निर्णय हो। र अहिलेको माधव नेपालको भनेको चाहिँ मन्त्री परिषद स्तरीय निर्णय हो। त्यो भनेको चाहिँ क्याबिनेटले, हेर्नु सम्पूर्ण क्याबिनेटका मन्त्रीहरू बसेर मुख्य सचिवले माइन्युट गरेर गर्ने निर्णय। मन्त्री स्तरीय निर्णयमा सचिवले माइन्युट गर्छ, मन्त्री स्तरीय निर्णयमा चाहिँ मुख्य सचिवले माइन्युट गर्छ। त्यस कारणले गर्दाखेरि यो मन्त्री स्तरीय निर्णय हो।
अब यो नजिर बसे पछाडि चाहिँ एउटा जे होस् साँच्चै अख्तियारमा चाहिँ तपाईँको स्वच्छ छविको मान्छे, निष्कलङ्क मान्छे पुग्यो भने चाहिँ, हिम्मत भएको मान्छे पुग्यो भने चाहिँ त्यति बेला हेर्नुहोस् क्यान्टोनमेन्ट पनि खुल्छ, सेरा दरबार पनि खुल्छ, यति ओम्नी गृहबन्धु पनि खुल्छ, बाल मन्दिर बाँसबारी बालुवाटार पनि खुल्छ, कोही पनि अझै त्योभन्दा अगाडिको लाउडा धमिजा र चेजेर पनि खुल्छ, कोही पनि चाहिँ तपाईँको चाहिँ उम्किने ठाउँ पाउँदैन।
यहाँ प्रचण्ड बाबु र अब ओलीहरू कुनै उम्किने ठाउँ हुँदैन। यो अवस्था आयो भने यो सिर्जना भयो।
अब हेर्नु न, ऊ बाबुराम भट्टराई पनि आइसक्यो त, अस्ति चाहिँ धोती खोल्दैनन् राजेन्द्र चाहिँ तपाईँ बानियाले चाइनाबाट जहाज ल्याउँदा कति खानुभयो तपाईँले? अब आजसम्म एकजना पनि भ्रष्टाचारले मैले भ्रष्टाचार गरेँ त भनेको छैन। कुनै एकजना फुत्तो निस्किएपछि निस्क्यो भने उसलाई चाहिँ बरु चाहिँ फुलमाला लाएर स्वागत गर्नुहुन्थ्यो, कमसेकम एकजना इमान्दार मान्छे आयो है भनेर। तर आजसम्म कुनै पनि भ्रष्टाचार गर्ने मान्छेले मैले भ्रष्टाचार गरेँ भनेर चाहिँ तपाईँको चाहिँ सरकारसम्म आत्मसमर्पण गरेको छैन अथवा सम्बन्धित निकायसम्म आत्मसमर्पण गरेको छैन। अब त्यो निक्ल्यो भने त्यो चाहिँ पहिलो हुन्थ्यो। तर अस्ति बाबुराम भट्टराईले इन्कार गरे, तर पत्रकारले त उनलाई त नङ्ग्याए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब नमुछेका कोही पनि छैनन्। अब बाबुराम भट्टराईको कुरा गर्ने हो भने उनले भनेका छन् बुढी गण्डकीको कुरा उनले निकाले हो, ती 3 अरबको कुरा गरेका छन्, त्यो कहाँ गयो? यस्ता चाहिँ तपाईँको चाहिँ अरबौँ अरब खरबौँको चाहिँ तपाईँको भ्रष्टाचार छ। होइन भने मुलुक त्यसै 27-27 खरब ऋण र 14-14 खरब चाहिँ बेरुजु हुँदैन क्या। 14 खरब बेरुजु भनेको सबै भ्रष्टाचार हो। हेर्नुहोस्, कोही नीतिगत भ्रष्टाचार हो, त्यो तपाईँको कोही चाहिँ नीतिभन्दा बाहिरबाट गरेको भ्रष्टाचार हो। त्यस कारणले गर्दाखेरि यो 14 खरब भनेको सबै कर्मचारी र नेताको खल्तीमा गएको भ्रष्टाचारको रकम हो। अब यो सबै छान्दै गऱ्यो भने अब लहरो तान्दाखेरि पहरो गर्दैन। त्यस कारणले गर्दा म अहिले पनि के भन्छु भन्दा कि यो मुद्दा पनि अग्नि सापकोटाको मुद्दा, माधव नेपालको मुद्दा चाहिँ भिजिट भिसा प्रकरणमा गएर चाहिँ तपाईँको साँठगाँठ भएर त्यो चाहिँ मिलीभगतमा सल्टाउने काम नहोस्। जनताले खबरदारी गर्नुपर्छ, अदालतले पनि खबरदारी गर्नुपर्छ, अख्तियारले पनि खबरदारी गर्नुपर्छ। त्यस कारणले गर्दा हाम्रो भनाइ त्यति हो। तर अब अगाडि बढिसकेको कुरा छ, कमसेकम प्रधानमन्त्रीमाथि पनि यो तहको चाहिँ होइन अख्तियारले चाहिँ तपाईँको हिम्मत राखेर चाहिँ काम गर्यो। अब यसमा त हामीले चाहिँ अख्तियारलाई गो अहेड भन्नुपर्छ।
अब त्यही त अन्तिम अवस्थालाई मानौँ हिरासतै बस्नुपर्ने अवस्था रबि अरूको जस्तो माधव नेपालको पनि भयो भने नेपालको राजनीतिमा देशी विदेशीले हेर्ने नजर यता भिजिट भिसादेखिका अनेक ठुल्ठुला प्रकरणहरूलाई कसरी हेरिन्छ र यी नेताहरूले कस्तो अवस्था जाँदा जान्छ त यहाँ?
अब हेर्नुहोस्, यो त मुलुक ग्रे लिस्टमा त पुगिसक्यो, अब यो ब्ल्याक लिस्टमा पुर्याउने यिनीहरूको ग्रान्ड डिजाइन हो। हेर्नुहोस्, अब भिजिट भिसाले एक किसिमको चाहिँ तपाईँको देशको शिर निहुर्यायो, उता नक्कली भुटानी शरणार्थीले उहिले निहुर्याइसकेका थियो देशको शिर। वाइट बडीदेखि लिएर चाहिँ तपाईँको लाउडा धमिजाले झन् पहिले चाहिँ फोक्रो बनाइसकेको थियो, किरा परिसकेको थियो। अब अहिले आएर मान्छे भेट्न थाले, सरकारी जग्गा जमिन सार्वजनिक जग्गा जमिन देख्ने भएन। फेरि माधवै नेपाललाई चाहिँ खालि जग्गा जमिनको मात्रै परेको छ। ललिता निवासमा पनि सरकारी जग्गा, यहाँ पनि चाहिँ तपाईँको त्यही अनुकूलको, फेरि अर्को चाहिँ यहाँ अर्को पनि चाहिँ तपाईँको चाहिँ मुद्दा हालिरहेछन्। हेर्नुहोस्, त्यो ध्रुव के लाल श्रेष्ठ समथिङ, उहाँहरूले पनि यो रुद्रमतीको खोला छेउको 7 रोपनी कति रोपनी जग्गा भनेर उहाँहरूले पनि भनिरहनु भएको छ।
श्रेष्ठ हो हो
कति त्यो अथेन्टिक के हो थाहा छैन मलाई। भनेपछि पछाडि त खालि जग्गा भने पछाडि चाहिँ माधव नेपालको अलि आँखा होइन अलिक तन्किने हो कि, आँखा चाहिँ उहाँले अलिकति बढी चाहिँ तपाईँको चाहिँ लम्काउने हो कि हात लम्काउने, यो देखिया छ। त्यस कारणले गर्दा अब यो के हो कसो हो सत्य तथ्य छानबिन हुनपर्छ। एउटा पक्ष यो भयो। अर्को पक्ष चाहिँ अब माधव नेपालले भनेको जस्तै केपी शर्मा ओली मेरो राजनीति हिजोदेखि चाहिँ सिद्ध्याउन चाहिँ लागि पर्नु भएको थियो, उहाँले आरोप लगाउनु भएको छ। हेर्नुहोस्, यो आरोप मात्रै चाहिँ नहोस् कि अब यदि साँच्चै चाहिँ तपाईँ माधव नेपालले गल्ती कमजोरी गरेको भने अब चाहिँ दुधको दुध पानीको पानी बनाउने बेला आयो, होइन भने यो आरोपमै पनि सीमित हुन सक्छ। त्यहाँदेखि अब यहाँ यो कुरा एउटा, अर्को कुरा अब माधव नेपालको पोलिटिकल करियरै समाप्त हो कि भन्ने दिशातिर नै गयो। उता ललिता निवासको छँदैछ, उनी भन्न तन्न त्यहाँ चाहिँ जोग्य, हेर्नुहोस् बाबुराम भट्टराई सहित भएको कारणले गर्दा, पूर्व प्रधानमन्त्री भएको कारणले गर्दा चाहिँ अनुसन्धान गर्ने निकाय पनि तल पिर्कामा बसेर के छ हजुर कसो छ तपाईँले के गर्नु भएको हो कि होइन भनेर यसो चाहिँ तपाईँ कागजी बयान लिएर आयो। एकपल्ट त उनले छुटकारा पाए, तर अब चाहिँ छुटकारा पाउलान् जस्तो मलाई लाग्दैन।
अब नेकपा यसको भविष्य के त? यसले त झलनाथ खनाल पनि अब बोल्न सक्दैन, यो एसियामा बोल्न सक्दैन भनिसके।
अब यो त प्रश्न देखिया छ हो। अब अर्को यो विषयमा त प्रश्न देखियो हो।
अर्को पार्टीको कुरा आयो क्या यहाँ।
प्रश्न के देखिएको छ भन्दा नेकपा यसभित्र दुई धार छ। हेर्नुहोस्, झलनाथ खनालहरू उति बेलादेखि नै जब पार्टी विभाजनको औचित्य उहाँहरूले नेता कार्यकर्ताहरूलाई पुष्टि गर्न सक्नु भएन, त्यस पछाडि झलनाथ खनाल अब पुरानै घरतिर फर्किने लाइनमा हुनुहुन्थ्यो। हेर्नुहोस्, माधव नेपालको चाहिँ ग्याङ चाहिँ बरु माओवादीमा जाने तर पुरानो घर अथवा ओलीसँग नमिसिने भन्नेमा उहाँहरू हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब माधवै नेपाललाई हानिसके पछाडि अब त्यो पार्टी तितर बितर हुने भयो। हेर्नुहोस्, अब एमालेमा जानेहरूलाई पनि सजिलो पर्यो क्या। 10 जना सांसदमध्ये प्रेम आलेले पार्टी छोडि नै सके, 9 जना बाँकी। माधव नेपालको निलम्बन भइहाल्यो, 8 जना बाँकी। अब 8 जना र प्रेम आले सहित 9 जना, हेर्नुहोस् एमालेतिर सबै चाहिँ गइदियो भने त एमाले पहिलो पार्टी हुन्छ। हेर्नुहोस्, पहिलो पार्टी हुने बित्तिकै 76 को 3 अन्तर्गत 2 वर्ष पछाडि पनि फेरि के हुन्छ, एमालेकै संसदीय दलको नेता अध्यक्ष प्रधानमन्त्री हुन्छ। यो खेल पनि हुनसक्छ। फेरि यहाँ खेल त धेरै छ नि यहाँ। अनि अर्को खेल चाहिँ मैले बुझेको, गहिरो गहिरो सुनेको होइन कि विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यूलाई उहाँ राजनीतिमा आउने चाहना थिएन अरे। जब उहाँ राष्ट्रपतिबाट चाहिँ निवृत्त भएर कार्यकाल सकिएर आफ्नो चाहिँ मकानतिर लाग्नुभयो, उहाँ चाहिँ अब ठिकै छ, अब यसरी नै अभिभावकको हिसाबले एकचोटि चाहिँ देशको नेतृत्व गरिसकेँ, अब म चाहिँ रिटायर लाइफ बिताउँछु भन्नेमा उनी थिइन् रे। हेर्नुहोस्, तर झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड लगायतले दूत पठाएर होइन तपाईँले कम्युनिस्ट एकता गर्नुपर्छ, हामी चिनसँग मिलाउँछौँ होइन, त्यस हुँदा तपाईँले नेतृत्व गर्नुपर्छ, हामी मान्न तयार छौँ भनेर उचाले पछाडि पूर्व राष्ट्रपतिज्यू उचालिएको भन्ने चाहिँ एमालेको एउटा तबकाको बुझाइ छ। त्यही अनुरूप पूर्व राष्ट्रपतिज्यूको चीन भ्रमण हेर्नुहोस् है, चीनले विशिष्ट नेता भन्यो। पूर्व राष्ट्रपतिज्यू चीन जाँदाखेरि जुन मुहारमा जानुभएको थियो, फर्केर आउँदाखेरि त हर्ष उल्लासका साथ आउनु भएको छ विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिज्यू। हेर्नुहोस्, अब अग्नि सापकोटालाई हानेर प्रचण्डलाई तर्साउने, तिर पनि सिंहदरबार क्यान्टोनमेन्ट छँदैछ।
त्यो छँदैछ।
अनि माधवै नेपाललाई हानिसके पछाडि त्यहाँका 9 भाइ पोस्न सकियो भने पार्टी पहिलो पनि हुने, आफू बलियो हुने, त्यो दाउ पनि हुनसक्छ। यो चाहिँ आशंकाको कुरा हो। हेर्नुहोस्, यो पनि हुनसक्छ दाउ। फेरि राजनीतिमा दाउपेच भनेको हुन्छ, फेरि राजनीति नै यस्तो हुन्छ, षड्यन्त्र, तिक्रमबाजी, छलछाम, धोकाधडी, यही नै हो राजनीति भने नेपालको राजनीति त। हेर्नुहोस्, अब केसम्म भएन भन्नु न, एलन मस्कले नै ट्रम्पलाई राष्ट्रपति बनाए। राष्ट्रपति भइसके पछाडि उहाँहरूको टाइअप देख्दाखेरि यो जुनीसम्म नछुट्ने जस्तो देखिन्थ्यो। हिजोबाट देख्नु भएन उहाँहरूको टोकाटोक, एकले अर्कालाई छाया पनि हेर्न सक्ने अवस्थामा एलन मस्क र ट्रम्प पुगे। हेर्नुहोस्, आज मात्रै एलन मस्कलाई 155 अरब डलर घाटा भयो अरे। हेर्नुहोस्, भनेपछि राजनीति भने यस्तो हुन्छ क्या, जबकि एलन मस्कले नै जिताएको। हेर्नुहोस्, मिडिया क्याम्पेन गरेर, सोसियल मिडिया क्याम्पेन गरेर चाहिँ ट्रम्पलाई जिताएको। अब एक वर्ष त टिक्न सकेन, के स्वार्थ मिलेन, फेरि उनी त ट्रम्पको कोर टिममा नियुक्त भएको व्यक्ति, कोर टिमको व्यक्ति त यसरी चाहिँ एक वर्ष नभए छुटिने स्थिति हुन्छ राजनीतिमा भनिसके पछाडि।
एकदम हो,
अनि हामीले न उहाँहरू कोर टिमको हुनु, हिजो एकपल्ट हुनुहुन्थ्यो होला, त्यही पनि पार्टीभित्र पनि विभाजित थियो, त्यति बेला पनि गुट गुट थियो, माधव गुट थियो, झलनाथ गुट थियो, ओली गुट थियो, होइन, तिन तिनवटा गुट थियो नि त त्यति बेला त। अनि अब पार्टी नै फुटाएर गएकाहरूलाई त अनि वज्र त पर्ने भइहाल्यो, त्यो पनि हुनसक्छ। त्यस कारणले गर्दा राजनीति भनेको चाहिँ तपाईँको चाहिँ कठोर हुन्छ, राजनीति दया माया हुँदैन त्यहाँ, हेर्नुहोस् कठोर हुन्छ।
यहाँ त्यही भइरहेको छैन।
अब त्यो कठोरताको बिचमै उसले चाहिँ आफूलाई अब्बल ठहर्नुपर्छ। अब अहिले त्यही भइरहेछ।
राजावादीहरू विकल्पको आवश्यकता हुने कुरा हुँदाहुँदै राजाले जुन 25 गतेबाट जिस्क्याए, जनता आए, 3 गते घटना भयो, जनता मरे, पछिल्लो समय राजा झापा गए, यतापट्टि कुटाकुट झन्ने स्थिति आयो अस्ति भर्खर। त्यो के भयो? अब आशा के छ विकल्पमा?
हेर्नुहोस्, हामीले डे फर्स्टै भनेको, पहिलो दिनै भनेको मान्छेले भने कि नवराज सुवेदी त फली खाएको मान्छे हो, हिम्मत गरे पछाडि ल्याएर छोड्छ। तर हामीले फर्स्ट दिनै भनेको कि हामीले अहिले इनफ is enough भनेको 72, 75, 78 वर्षका रियाले खोके बुढाहरूलाई हो।
अब फेरि राजाले पनि 87 वर्षको अर्को र्याले खोकीलाई ल्याएर समस्याको समाधान हुन्छ त? मैले डे फर्स्टमा बनाएको छु, यही शब्द प्रयोग गरेको छु तपाईँको अन्तर्वार्तामा। त्यस कारणले गर्दाखेरि नवराज सुवेदीले राज संस्थाको एजेन्डा त्यो बोक्न सक्दैन, उनलाई त्यो ठुलो भारी पर्छ। आफ्नो ज्यान नधान्नेले, लट्ठी टेकेर हिँड्न पर्नेले, बसेको ठाउँबाट उठ्न नसक्नेले यत्रो राज संस्थाको एजेन्डा धान्न सक्छ उनले? त्यस कारण जिम्मेवारी बढी भयो उनलाई। अब उनी यो उमेर भनेको मजाले चाहिँ तपाईँको चाहिँ कति पद छ, एक दुई छाक दिनको खाने, सुत्ने, आराम गर्ने, योग गर्ने, व्यायाम गर्ने, भजन कीर्तन गर्ने समयमा सडकमा आएर हुन्छ। भगवान्को नाम लिने, अब कति बेर जाने हो ठेगान छैन, हरे राम हरे कृष्ण जप्ने, चाहिँ तपाईँको चाहिँ पूजापाठ गर्ने, मन्दिर धाउने समयमा यत्रो आन्दोलनको नेतृत्व गर्न सक्नुहुन्छ उहाँले। हामीले त्यति बेलै भनेको, अब अहिले भयो त्यही धान्न सक्नु भएन उहाँले, यो बोझ ठुलो पऱ्यो। अहिले युवाहरूले हस्तक्षेप गर्यो, सहयोग गर्यो युवाहरूले।
एकदम
र राज संस्थाको एजेन्डा त्यो थाम्न सक्ने भनेको चाहिँ दुर्गा प्रसाई नै रहेछ वास्तवमा। हेर्नु है, त्यो मान्छेको त्यो हेर्दाखेरि पनि उहाँ चाहिँ अलिकति अचङ्गको टाइपको हुनुहुन्थ्यो क्या, तर अब उहाँ भित्र परिहाल्नुभयो, अब कति वर्षलाई जाने हो ठेगान छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब नवराजै सुवेदीबाट जसले राजाको खानु खायो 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 अनि राजाकै विरुद्धमा किताब लेख्यो, अनि यस्तो अवसरवादीबाट चाहिँ पार लाग्छ? कमल थापा राजाको खायो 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 खायो, राजाको एजेन्डै छोडेर चाहिँ ओलीको सरकारमा उप प्रधानमन्त्री हुन गयो। राजा लिङ्गदेन खायो खायो, राजाको चुनाव खर्चदेखि लिएर पार्टी अध्यक्ष समेत पनि बनाउन लाग्यो निर्मल निवासको खर्चमा, अनि अन्तिममा फेरि प्रचण्डको बुई चढेर उप प्रधानमन्त्री हुन गयो। यो खासमा के रहेछ भने नि, मैले अलिक बिस्तारै बुझ्दैछु कि यो राजाको एजेन्डा उठाउने, त्यसको पनि मुख्य नायकी हुनेहरूले चाहिँ काठमाडौँमा 8-10 रोपनी 12-15 रोपनीको कम्पाउन्डमा घर बनाउँदा रहेछन्, छोराछोरीलाई विदेशमा सेटल गर्दा रहेछन्। नवराज सुवेदीको त्यही देखियो, कमल थापाले नि राम्रै बनाए, हुँदा हुँदा छोटै समयमा लिङ्गदेन पनि राम्रै खम्बा गाडे, लामाटारतिर राम्रै घर बनाए। त्यसले गर्दा राजाको एजेन्डा बोक्ने भनेकै घर, गाडी, पार्टीको अध्यक्ष, सांसद हुँदै मन्त्रीसम्मको रहेछ, उप प्रधानमन्त्रीसम्मको लागि रहेछ।
राजा ल्याउने होइन रहेछ यो।
यो राजा ल्याउने होइन रहेछ।
अब करिब करिब सिद्धि
अब आफू चाहिँ राजाको एजेन्डामा बुइमा चढेर यही व्यवस्था मानेर उप प्रधानमन्त्री समेत हुने रहेछ क्या। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ यिनीहरूबाट चाहिँ पार लाग्दैन। अब देखिहाल्यो नि, 15 गते कस्तो थियो, 16 गते कस्तो भयो, 17 कस्तो, 18 कस्तो, अब आजभोलि त छैन। हेर्नुहोस् के रहेछ त योजना, के योजना देखियो त? अब सोसल मिडियामा हेरे अनुसार यो अथेन्टिक मलाई थाहा छैन होइन, म यो प्रमाणित गर्न सक्दिनँ, तर सोसल मिडियामा चाहिँ विरोधीहरूले लेखा देख्दाखेरि चाहिँ निर्मल निवासको 10 करोड आएको थियो, 10 करोड पचाए भनेको छ सोसल मिडियामा चाहिँ है। अब के हो थाहा छैन मलाई, फेरि यो वाइसिएलहरूले लेखायो किन, कसले लेखायो म बुझ्दिनँ, तर निर्मल निवासले 10 करोड चाहिँ तपाईँको चाहिँ पोको पारेर पठाएको थियो, 5-7 दिन आन्दोलन गरे, 10 करोड पचाए भनेर लेखाएको छन् मान्छेले। अब यो मसँग प्रमाणित गर्ने आधार चाहिँ छैन यसको, तर सोसल मिडियामा मैले यस्तो देखेँ।